सफा चट चोली सफा चट, सफा चट फरिया सफा चट, सफा चट चोली सफा चट, सफा चट फरिया सफा चट, सफा छ चौबन्दी। सफा छ मेरो मन, सफा छ मेरो तन, सफा छ मेरो मन, सफा छ मेरो तन, झन् सफा जवानी। यो छोरीलाई हेर्दा मात्रै नक्कली, यो छोरीलाई हेर्दा मात्रै नक्कली। राधा किसन हाय हाय, राधा किसन हाय हाय, राधा किसन हाय हाय, राधा किसन। किन लुङ्गा लङ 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 माया मिसना, माया मिसना, माया मिसना। देखो देही वाक्कै भयो दिलको कमिसन। राधा किसन हाय हाय, राधा किसन हाय हाय, राधा किसन हाय हाय, राधा किसन।
ओके, यति बेला हाम्रो सम्पूर्ण मिडियामा दुईजना चर्चित व्यक्तित्वहरू हुनुहुन्छ, एक जोडी पनि भन्छौँ। र यो आवाजको दुनियाँमा पर्दा पछाडिबाट आवाज सुनिरहनु भएको छ। म हुँ अनिल गुरुङ र पर्दा पछाडिबाट आवाज सुनिरहनु भएको छ। यति बेला नाम भन्नै पर्दैन, चेहरा नै काफी छ। विशेष गरी एकदमै चर्चामा रहनु भएको छ होइन, अहिले नेपाली मुभी क्षेत्रमा पनि निकै हलचल मचाउने तयारीमा छ। अलिकति प्रदर्शनको डेट सरेको हो कि भन्ने पनि लागिरहेछ हामीलाई, किन अडियन्सले पर्खेर बसिरहनु भएको थियो। अब तपाईँहरू दुवैजनालाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद।
नाम चाहिँ नभनौँ कि नाम भन्नै पर्दैन क्या, चेहरा नै काफी छ होइन। सुनको एउटा टुक्रालाई देखाइसकेपछि यो सुन हो, यो पहिलो नम्बर हो, यो के औँठी हो भन्न पर्दैन क्या, सुन सुनमै काफी छ। त्यही कारणले मैले नाम भनेन, नाम एकदमै चेहरा नै काफी छ होइन र?
हाम्रो अनिलको बोली नै काफी छ।
ओके, आज दाजुलाई पनि निकै ह्यान्डसम देख्यो, अलवेज ह्यान्डसम हुनुहुन्छ होइन। त्यो घाँस भन्छ नि, बर्खा मासको घाँस हरियो भने जस्तै हरियो देख्नु भएको छ, एकदमै कलकलाउँदो। त्यही माथि आज हेयर स्टाइल पनि चेन्ज छ निकै।
भरे के छ प्लान?
भरे केही पनि छैन।
भेट्नुपर्छ जस्तो छ।
अनि हाम्रो अब सरस्वती दिजु त झन् एकदमै ब्लास्ट, गीत नआएको पनि धेरै भयो होइन, अडियन्सले एकदम पर्खेर बसिरहनु भएको, किनकि चलिरहेको एउटा भोकल, चलिरहेको चेहरा अलिकति कम हुँदाखेरि कहाँ गयो होला भन्ने टाइपको त हुन्छ नि अडियन्सलाई होइन। त्यहीमाथि मुभीमा पनि अब व्यस्त हुनुहुन्छ होइन। के छ अब तपाईँको प्लान चाहिँ? तपाईँ निकै चर्चित व्यक्तित्व, निकै खतरनाक बोल्नुहुन्छ, निकै मिठो बोल्नुहुन्छ। खतरनाक मतलब बम जस्तो होइन कि, मतलब गोली जस्तो होइन कि, मिठो भन्नु खोजेको मैले अर्थ होइन। निकै
अहिलेको हालसालमा चाहिँ त्यही हो, सरी, यही मुभीकै कामले गर्दाखेरि अलिकति धेरै बिचमा लफडा पनि आयो र प्लस हामीले मुभी बनाउने क्रममा पनि हाम्रै टिममा अलिकति असमझदारी, मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि हाम्रो मुभी धेरै ब्याकहरू भयो, जहाँ हामीले अपेक्षा गरेर लगानी गरेको थियौँ अनि त्यो लगानी गरिसकेपछि ती व्यक्तिहरूले अनेस्टली इमान्दारितापूर्ण काम नगरिदिँदाखेरि हाम्रो मुभी, अघि तपाईँले कुरा उठाउनु भयो भदौ 6 गते, त्यो रिलिज नहुनुको कारण त्यहाँ पनि छ र त्यही भएर अहिले ब्याक भयो। सो त्यसैकै क्रममा अलिकति हामीले समय धेरै दिन पर्यो र प्लस हामीले यो कम्पनी अलिकति इस्टाब्लिस गर्नको लागि, म्यानेजमेन्ट गर्नको लागि टाइम भएको कारणले गर्दा अलिकति यसले चाहिँ गर्दा ग्याप भएको जस्तो हुन गयो अहिले।
ओके, चलचित्रको ट्रेलर हेर्दा वास्तवमै निकै राम्रो बनेको जस्तो पनि फिल भयो हामीलाई, कहिले चलचित्र हेर्ने पाउने जस्तो फिल्म भयो, चर्चा पनि भयो, विवाद जस्तो पनि आयो होइन। हुन त नेपाली फिल्म इन्डस्ट्री होस्, सङ्गीत क्षेत्रमा इन्डस्ट्रीमा होस्, म्युजिक इन्डस्ट्रीमा होस्, अलिकति विवाद नआए त झन् चर्चा हुँदैन, झन् चर्चा त्यो विवादले चर्चा चुल्याउँछ। अनि त्यसमाथि अब अलिकति हाम्रो गायिकाज्यूलाई नायिका खतरनाक देखिरहनु भएको छ कि ट्रेलरमा हेर्दा होइन। अब त्यो मुभी चाहिँ एकदमै हेर्ने, म आफूलाई पनि व्यक्तिगत तर्फबाट त्यो मुभी कहिले हेरौँ जस्तो भइरहेको छ कि एउटा यति चर्चित गायिका त्यहाँ पनि एउटा गन सन बोकेर ड्याङ्ग निस्किँदा अलिकति त्यो एउटा कथा नै अर्कै जस्तो क्या, अहिले चलेको बनेको फिल्म भन्दा अलिक फरक, फिल्म त एउटै नै हो तर कथा अर्को। अब गायिका एउटा नायिका भइसकेपछि नायिका भएर त्यहाँ अलिकति नेगेटिभ जस्तो पनि रोल देखिन्छ हामीले, हुन त्यो चलचित्र हेर्नै पर्छ।
हजुर।
त्यही कारणले पनि हामी एकदम उत्कृष्ट, मतलब उत्कृष्ट चलचित्र बनेको छ र उत्साह छ कि हामीलाई कहिले हेरौँ टाइपको। अब त्यो फिल्मको बारेमा भन्ने केही पर्सेन्ट चाहिँ
यसो छ, अब अघि नै कुरा ल्याउनु भयो, एक वर्ष भयो ढिला भयो, तपाईँको गीतहरू आइराखेको नै थियो, अहिले अलिक ग्याप भयो भन्ने कुरा। र मुभीको कामहरू गर्दा गर्दै हामी यहाँसम्म छौँ। अब एउटा गीत बनाउनु भनेको थोरै हो र एउटा मुभी बनाउनु भनेको चाहिँ धेरैवटा गीत गर्दा मात्रै एउटा मुभी बन्छ। सो त्यो काम ठुलो काम गरेको छौँ, ठुलो प्रोजेक्ट गरेको छौँ। अनि अब त्यो हाम्रो जस्तो भदौ 6 गते रिलिज हुने कार्यहरू त हामीले डेट पनि लिइसकेका थियौँ। त्यो चाहिँ दर्शक श्रोताहरू सबैजनालाई चाहिँ हामी क्षमा प्रार्थी छौँ। भदौ 6 गते हामीले रिलिज गर्न सकेनौँ किनभने र अब अर्को डेट लिइसके पछाडि हामीले यहाँहरूलाई जानकारी गराउने नै छौँ। अब कुन दिन हामीले डेट लिन्छौँ फिक्स गरेपछि फेरि हामीले चाहिँ अब त्यस बेला चाहिँ हामीले ब्लास्ट तरिकाले चाहिँ हामीले रिलिज गर्नको लागि तयारीमा भइसके पछाडि अवश्य पनि तपाईँहरूले जानकारी पाउनु नै हुनेछ। र मेरो रोल भनेको चाहिँ ठ्याक्कै तपाईँले भन्नुभयो, एउटा गायिका थियो, एउटा नायिका भयो, तर मेरो चाहिँ अलिकति डिफ्रेन्ट रोल नै छ र मुभी अहिले जति पनि बनेका छन् त्योभन्दा डिफ्रेन्ट क्यारेक्टर पनि छ मेरो। र देखाउन उत्सुक पनि छौँ हामी र देखाउनलाई नै बनाएका हौँ। देखाउन ढिलो चाहिँ यस कारणले भयो कि जस्तो उहाँले नि भन्नुभयो, हाम्रो यो मुभी कार्य चाहिँ अलिकति लेट गरिदिए। जस्तो रिलिज डेट भदौ 6 गते छ, हाम्रो चाहिँ मुभी प्रोडक्सन हाउसले चाहिँ हामीलाई अब असोजमा पनि मुभी दिनु भएन कि, कारण यही हो, ढिलो भयो।
के कारणले कमी, त्यो के कारणले रोकियो?
सो
के त्यो बजेटले हो कि तपाईँहरूले केही बिचमा केही सम्बन्ध मतलब बिग्रेको हो कि?
हामीसँग सम्बन्ध बिग्रिने कुनै पनि कारणहरू छैनन् है। र अर्को कुरा पैसाले नपुग्ने पनि हामीसँग त्यस्तो गरिब भएर बनाएको पनि होइनौँ है।
एकदम
अब यो काम गर्दै जाँदाखेरि जति काम हाम्रो मुभीमा काम गर्नुभएको छ, जति पनि वर्करहरू हुनु, हाम्रो टिमले गरेको काम हो, कसैले पनि हामीसँग चाहिँ पैसाको बाँकी क्रेडिट भन्ने कुरा हामीसँग अहिले पनि छैन, पहिला पनि थिएन। र अलरेडी हामीले अग्रिम पेमेन्ट गरेर चाहिँ काम गराएका छौँ।
चाहिँ कामदारहरूलाई एकदमै खुसी बनाउनु भएको छ।
एकदम खुसी। र उहाँहरूले नै जस्तो एडिटको काम भनेको चाहिँ 3 महिना लाग्ने एकै महिनामा सकाउँ न त भनेर पनि त्यति बेला हामीले लागेका थियौँ, तर 3 महिना लगाइदिए। एकै महिनामा गरिदिन्छु भनेर गर्दा गर्दै पनि काम चाहिँ ढिलो भइदिएको हो, एडिटमा ढिलो भयो। र अब अहिलेसम्म चाहिँ हामीले चाहिँ अब सेन्सर गर्नु पर्यो, हरेक कामहरू चाहिँ ढिलाइ भएको हुनाले चाहिँ रिलिज गर्न लेट भएको हो। र दर्शकहरूलाई यो काम हामीले लेट गराइएकोमा चाहिँ क्षमा प्रार्थी छौँ। र अर्को डेट लिने बित्तिकै हामी यहाँहरूलाई चाहिँ रिलिज डेट लिइसके पछाडि हामीले प्रिमियर सोहरू गराउँदै हामीले चाहिँ लानेछौँ र वर्ल्डभरि चाहिँ हामी एउटा प्रिमियर सो चाहिँ गराइराखेका छौँ, गर्ने प्लान छ। र अस्ति भर्खर दुबईमा पनि प्रिमियर सो गऱ्यौँ, राम्रो भयो, रिजल्टहरू राम्रो आएको छ।
निकै यो टिम भाग्यमानी टिम भनौँ, किनकि अहिलेको चलचित्र माहौलमा, चलचित्र क्षेत्रमा, इन्डस्ट्रीमा चाहिँ धेरै चलचित्र बनेको हुन्छ, करोडौँ, 3 करोड 4 करोडसम्म पनि मुभी बनेको हुन्छ होइन।
हजुर हजुर हजुर
सबै त्यो 4 करोडमा मुभी बन्छ भन्ने छैन, तर तपाईँको टिम चाहिँ भाग्यमानी टिम भनौँ हामी, किनकि अहिले चलचित्र चल्नु अगाडि, बजारमा आउनु अगाडि विदेशमा सो भइसकेको छ, अरू धेरै राम्रो कन्ट्रीहरूमा माग छ होइन।
हजुर हो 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 छ।
यो लकी टिम भनौँ,
भन्दाखेरि लक्की नै भन्छौँ हामी चाहिँ है यस विषयमा चाहिँ, किनभने सबैजनाले चाहिँ यहाँनिर रिलिज गरिसकेपछि मात्रै ट्रेलर अब प्रिमियर सो भन्दा पनि पछि चाहिँ आउट अफ कन्ट्रीमा सो गर्ने चलिराखेको छ ट्रेन्ड। त्योभन्दा अगावै चाहिँ हाम्रो चाहिँ वर्ल्डभरि बरु हामी प्रिमियर सो गरेर मात्रै अब हलमा चलाउने अवस्थामा छौँ अहिलेको अवस्था चाहिँ। र अब त्यस मानेमा लक्की नै सम्झिनुपर्छ होला।
भाग्यमानी भनौँ न।
सबैजनाले इन्ट्रेस्ट देखाएर नै हेर्नुभएको थियो मुभी पनि, दुबईमा सो भयो। अब नेक्स्ट चाहिँ हामी फ्लास गर्दै जानेछौँ। हाम्रो अब काठमाडौँमै हुँदैछ, चाँडै प्रिमियर सो हुँदैछ, हामीले जानकारी गराउँदै गर्छौँ बेला बेलामा। र अब गीत रिलिजको कुरामा चाहिँ गीत चाहिँ रिलिज गरिसकेको थियो, हाम्रो मुभीको गीत हामीले रिलिज गरेको छौँ जुन मैले गाएको थिएँ। किन ग्याप गर्नुभयो भन्ने कुरा निकाल्नुभयो, काम गरिराखेको छौँ त, हेर्नु पो भएको छैन।
होइन, त्यो मुभी र तपाईँको पार्ट त एउटै भयो, दाजुभाइको कामै भयो, तर दाईको काम छुट्टै हुन्छ, भाइको काम छुट्टै हुन्छ होइन। तर मतलब तपाईँ सङ्गीत क्षेत्रबाटै आइरहेको, त्यो सङ्गीतको भिडियो र म्युजिक भिडियो हेर्नु र गीत फिल्मी भिडियो हेर्नुमा अलिकति फरक त पर्छ नै होइन।
हजुर
ओके पिटर सर, अब अर्को कुरो के छ, सेन्सरमा अलिकति ढिलाइ भयो भन्ने पनि सुनिन्छ कि रोक लगाएको भन्ने पनि सुनिन्छ, के छ?
होइन, सेन्सरमा ढिलाइ भएको छैन। हामीले कस्तो भने पहिला त हाम्रो कम्पनी रिन्यूको प्रोसेसमा थियो। कम्पनी रिन्यू खालिङ सेन्सर मुभी प्राइभेट लिमिटेड चाहिँ रिन्यूको प्रोसेस अब दसैँ तिहारले पनि धेरै समय खायो। यो 24 गते चाहिँ हामीलाई रिन्यू हाम्रो कम्प्लिट हुन्छ यो कम्पनीको, त्यसपछि चाहिँ हामी सेन्सरमा जाने। अहिले हामी सेन्सरमा हामीले एप्लाई गरिसकेको छैन। सो हामी 25-26 गते चाहिँ हामी सेन्सरमा जान्छौँ, त्यहाँ 2-4 दिन लाग्छ।
त्यसपछि लगतै हामी प्रिमियर सोको डेट तोक्छौँ। समथिङ एक हप्तापछि चाहिँ हाम्रो प्रिमियर सोको डेट तोकिन्छ, तर सेन्सरले त्यस्तो रोकेको चाहिँ होइन।
ओके, यति बेला हामी दाजुभाइ हाम्रो पर्दा पछाडि हामी क्यामेरा अन्तर्वार्ता सकेपछि दाजुभाइको सम्बन्ध हो, साथीभाइको सम्बन्ध हो, भाइ होला, भेना होला, साला होला, समथिङ समथिङ होइन। तर यति बेला चाहिँ हामी कुरा गरेको मिडिया र एउटा कलाकार सम्बन्धको बिचमा रहेर कुरा गर्छौँ र मिडिया भएपछि जे पनि सोध्न पाएन, तर हरेक सोध्न पाइन्छ, तर त्यसको पनि सीमा हुन्छ होइन। तपाईँ दुःख नमान्नु होला, एउटा क्वेसन लेख्ने निकै सोध्न मन लाग्यो होइन। तपाईँ अब हिरै बन्न लागेको छु छैन त्यो तपाईँलाई थाहा होला, तर समग्रमा हामीले चलचित्र हेर्दा अभिनय निकै राम्रो छ, निखारिएको छ, अझै पनि निखारिन्छ होला होइन। तर अब अधिकांश साउथ इन्डियन मुभीहरू, अधिकांश हाम्रो नेपाली चलचित्रमा नाम नतोको हिरो बनाउनलाई सिक्स प्याक निकालेको हिरो त कोही पनि छैन। मैले त्यो कारणले पनि सोधिरहेको छु क्या, तपाईँलाई चाहिँ के हिरो बन्छु अथवा हिरो बन्न लागेको छु, टेलर हेर्छ चाहिँ म हिरै बन्न लागेको रहेछु भन्ने कि भएन। हुन त साउथ इन्डियन मुभीहरूमा हेरौँ न, पाताले हुन्छ 50 जना त एकैचोटि उडाइन्छ, उहाँको अभिनय र उहाँको प्रेजेन्टेसन, उहाँको प्रस्तुतिले मन पराएको हो होइन। तर पिटर खालिङ चाहिँ के हिरो बन्न लागेको हो जस्तो लाग्यो त्यो टेलर हेर्दा आउँदाखेरि?
यस्तो हो, जब म स्क्रिप्ट म आफैले लेखेको, जब मैले स्क्रिप्ट कम्प्लिट गरेँ त्यसपछि त्यो मलाई फिल भयो। अब म पहिलादेखि नै अब एउटा एक्टरमा एकदम इन्ट्रेस्टेड व्यक्ति पनि हो होइन। जब मैले त्यो कम्प्लिट गरिसकेपछि चाहिँ यो क्यारेक्टर चाहिँ म निभाउन सक्छु, किनभने एउटा एज अ स्क्रिप्ट राइटरले कस्तो हुन्छ भने त्यो फिल चाहिँ कथामा भएको त्यो फिलिङ्स चाहिँ एउटा राइटरले चाहिँ पर्दामा त्यो फिल खोज्छ। सो म लेख्दा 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 नै आफूलाई त्यो फिल भएको कारणले गर्दा why not, अब मैले त्यो बेस्ट दिन सक्छु भन्ने ममा त्यो भएको कारणले गर्दाखेरि दिन खोजेको थिएँ। तर 100% म आफै सेटिस्फाई चाहिँ भएको छुइनँ। अब अडियन्सले त्यसलाई कसरी लिनुहुन्छ मलाई थाहा छैन। त्यो रोलमा एउटा भनौँ न 16, 17, 18 इयर्सको क्यारेक्टर पनि होइन त्यो।
एकदम
त्यो भनेको एउटा 8-9 वर्ष 10 वर्ष छोरीको बाउको एउटा क्यारेक्टर पनि त्यहाँ हामीले ट्रेलरमा हेर्दा पनि थाहा हुन्छ।
एकदम।
सो त्यो अलिकति हेर्दा फेस हेर्दा रफ, अनि हुन त म त्यस्तो छुइनँ, तर मेरो त्यो एउटा लुक्स, क्यामेरा लुक्स चाहिँ त्यो स्क्रिप्टले मागेको कारणले गर्दाखेरि किन अब अरूलाई पे गरिराख्ने होइन, सो भनेर मैले त्यसलाई चाहिँ मैले जस्टिस गर्न खोजेको हो। तर भोलि अडियन्समा गइसकेपछि पिटर खालिङ चाहिँ यो रोलमा फिट छैन भनेर यदि अडियन्सले त्यो एक प्रकारको बहुमत दिनुभयो भने फेरि म नेक्स्टमा म आफूलाई त्यसलाई सुधार्ने प्रयास गर्छु।
चलचित्रको चर्चा एकदमै चुलिएको छ। चर्चाको मेन पात्र भनेको सरस्वती लामा, सरस्वती लामा भुजेल होइन। किनकि यति राम्रो गायिका, यति हट गायिका, अब सेक्सी पनि भन्छ, सेक्सीको पनि हरेक रूप हुन्छ, कुन तरिकाले भन्ने, कुन तरिकाको प्रेजेन्ट गर्ने भन्ने।
हो, हट र सेक्सीलाई नराम्रो भन्नु मिल्दैन है, किनभने बलिउडमा हिरोइनहरूलाई यदि हट अनि सेक्सी भनेन भने नि उनीहरू डिस्करेज हुन्छ। तर हाम्रो नेपालमा अर्कै छ सोचाइ, किनभने त्यसको रियल मिनिङ के हो होइन, त्यो बुझ्नु पर्यो नि।
एकदम
अनि आज कति मान्छेहरूले चाहिँ यो हट अनि त्यो सेक्सी भन्ने कुरालाई चाहिँ पुरै नेगेटिभ तरिकाले, त्यो चाहिँ म भन्छु अनपढ है, अनपढ त्यो एजुकेसनै नभएको व्यक्तिहरूले, तर हट सेक्सी त्यो चाहिँ एउटा वाउ भन्ने टाइपको होइन, ऊ चाहिँ सक्सेसको नजिक म महसुस गर्छु क्या बलिउडमा, त्यो एउटा हलिउडमा त्यो मिनिङ छ।
एकदम।
अनि अहिले जुन चाहिँ कलिउडमा पनि नेपाली फिल्ममा पनि हिरोइनहरू म हट बन्न चाहन्छु, म सेक्सी बन्न, पछि त्यो चाहिँ नेगेटिभ जस्तो लाग्दैन मलाई त्यो वर्ड चाहिँ।
ओके, चलचित्र यदि चर्चा सरस्वती लामा जोडिनु नभएको भए चलचित्र यति चर्चामा हुन्थ्यो होला? किनकि सरस्वती लामाको चलचित्र बनाए, सरस्वती लामाले बनाएको चलचित्र भने त्यो एकदम एउटा छ नि, एउटा बलेको आगो घिउ थप्ने कार्य भइरहेको छ क्या, एकदमै बलिरहेछ हुलगुल होइन। यदि सरस्वती लामा नजोडिनु भएको भए चलचित्र यति चर्चामा हुन्थ्यो होला? तपाईँ विचारमा के छ?
हुँदैन थियो, हुँदैन थियो।
पक्कै पनि तपाईँ मात्रै भए
त्यही चर्चा चुलिन्छ भनेर मैले उहाँसँग एग्रिमेन्ट गरेँ। हो,
निकै विवादमा आइरहने गायिका पनि हुनुहुन्छ तपाईँ होइन, कहिले के कहिले के कहिले के, तर चर्चा चुलिरहेको छ क्या।
विवाद आउनुपर्छ नि त होइन। हामीले प्रशंसालाई मात्र अग्रपन्थीमा राख्ने मान्छे चाहिँ कलाकार हुन् जस्तो लाग्दैन।
तर यो चलचित्र चाहिँ
कलाकार भइसकेपछि विवाद पनि सम्हाल्न सक्नु पर्यो र प्रशंसा पनि सम्हाल्न सक्नुपर्छ।
तपाईँको चलचित्र the dark and light होइन मुभी होइन, अब किनकि यो चलचित्र तपाईँलाई मन नपराउने र तपाईँहरूलाई गाली गर्ने मान्छे पनि हेर्ने आउने चाहिँ कन्फर्म लाग्छ कि मलाई चाहिँ, किनकि कस्तो बनाएको रहेछ नि त त्यो टाइपको क्या, माया गर्नेहरू बरु नआउला कम, तपाईँलाई धेरै छ गाली गर्ने, ताली पनि बराबर छ, गाली पनि छ, तर त्यो गाली गर्ने ताली गर्ने 100% आउनुहुन्छ क्या।
डेफिनेटली।
किन चलचित्र कस्तो बनाएको होला त यिनीहरूले त्यो टाइपको डाइरेक्टली भन्दा हामी दर्शकको भाषा बोल्दा होइन, किन उहाँहरू पनि आउँछ भन्ने मलाई चाहिँ होप लाग्छ। चलचित्र यति चर्चा पनि छ, अब विवाद पनि परेको, कहिले के कहिले के, पिटन खाली सङ्ख्या छ, जङ्गिया छ होइन, मिडियामा आएछ, कस्तो बनाएको रहेछ नि त भन्ने पनि ट्रेलर हेर्दा पनि एकदमै हुन्छ नि एक्सनमा उत्रिरहनु भएको छ। तपाईँले भनिसक्नुभयो एउटा छोरीको बाउको रूप कस्तो हुन्छ, दुःख पर्दा पीडा पर्दा होइन, जहाँसम्म लाग्छ यो गाउँघरमै पढेर समाजमै घटेको घटना ट्याक्क उतारिदिनु भएको छ, हेर्दा मिठो छ, चलचित्र बनेको छ होइन, कस्तो होला त अब?
अब जो व्यक्तिहरूले अहिले धेरै व्यक्तिहरू पोजिटिभ, पहिला मलाई एक दुईवटा यस्तो मेसेज पनि आएको छ, दाइ तपाईँलाई मैले धेरै पहिला नेगेटिभ सोच्थेँ, मैले नेगेटिभ कमेन्ट पनि गरेँ, तर जब मैले तपाईँहरूको बारे थाहा पाएँ सो अहिले एकदम क्लोज के मलाई दाइ भनेर मेसेज गरिरहन्छ। धेरै मान्छेहरूले पोजिटिभ पनि हुनुभएको छ। अब कति त अब के कारणले हो उहाँहरूले त्यो नेगेटिभ भाइब दिइरहनु भएको छ, त मलाई लाग्छ उहाँहरू हलमा नगए पनि युट्युबमा त उहाँलाई कसैले पनि रोक्दैन होइन। सो मलाई लाग्छ उहाँ जानुहुन्छ, हेर्नुहुन्छ, त्यसपछि हाम्रो काम देखेपछि अनि तपाईँ मलाई पोजिटिभ पनि हुनुहोस् अथवा नेगेटिभ हुनुहोस्, हाम्रो काम देखेर चाहिँ तपाईँले त्यो एक प्रकारको कमेन्ट दिनुहोस् भन्ने म उहाँलाई त्यो एउटा सुझाव दिन चाहन्छु।
ओके, यो चलचित्र क्षेत्रमा अथवा हरेक क्षेत्रमा काम सँगसँगै गर्दाखेरि जोडी बनिरहेको हुन्छ, जोडीलाई नाम जोडिदिन्छ क्या, जस्तै आँचल र पहल भने जस्तै, आकाश र पूजा भने जस्तै धेरै छन् हाम्रो फिल्म इन्डस्ट्री अरू धेरै क्षेत्रमा, सङ्गीत क्षेत्रमा होस्।
हजुर,
तपाईँहरूको बिचमा नि हामीलाई कन्फ्युज छ, तपाईँहरूको बिचको सम्बन्ध चाहिँ के हो?
के हो
भाइटिका?
के हो?
तपाईँले के भन्न खोज्नु?
अब यो हाम्रो पिटन र अब चाहिँ सरस्वतीको भनेछ होइन, म आफै कन्फ्युज छु त नि।
के जस्तो लाग्छ?
जस्तो आँचल र पहलको भनेको छ, विवाह अर्कोसँग होला होइन, अब मिडियाले त दिन्छ नि आँचल र पहल रे के के रे के के रे होइन, अब पूजा र आकाश भन्नुहुन्छ, आकु भन्नुहुन्छ, पूजा आकु भन्नुहुन्छ, उहाँहरू सबैजना धेरै जोडी पनि हो, कामको सिलसिलामा जोडी भएको होला सायद सम्भव त होइन। तपाईँहरूको पनि जोडी त प्रत्येक इन्टरभ्यूमा सँगै जोडी,
अब जोडी हो है, काममा हामीले सँगै गरेको छौँ। अब आकु भन्छ भने अब पिस भन्नुहोस्, पिटर सरस्वती पिस, आहा शान्ति,
यो जोडी शान्तिको जोडी मात्रै भनेर बुझिराखौँ अहिले, परिवारको जोडी
शान्तिको जोडी हो यो peace, Peter Saraswati peace, that's it. अहिलेलाई त्यति बुझ्नु, अब पछि भयो भने फेरि धेरैलाई बोलाएर जानकारी दिउँ।
जस कामको लागि जोडी भएको हो, किनकि धेरै अन्तर्वार्ता आइसक्यो, काम पनि सँगसँगै होइन, र धेरै रेकर्डहरू पनि छ हाम्रो चलचित्र क्षेत्रमा होस् सङ्गीत क्षेत्रमा होस्, जोडी जोडेर आएको छ नाम, ए फल्नाको जोडी रे होइन, उहाँको मामा भान्जीको जोडी होला, दाइ बहिनीको जोडी होला, साली भेना होला, मामा भान्जी नै पर्न सक्छ, तर काममा चाहिँ जो कामको सिलसिलाले गर्दा जोडी दिनुभयो दर्शकले, तर यति बेला तपाईँहरूलाई पनि जोडी दिइरहनु भएको छ खालि अहिले बिच भनेपछि बिचमा केही पनि छैन, मुभी मात्रै छ, the dark and light मात्रै।
अहिले त पिस, पिस पिटर सरस्वती त्यति। पछि जोडियो भने बिचमा अरू राखौँला नि, पिसको बिचमा अरू राखौँला।
तपाईँ आजभोलि अलि ह्यान्डसम हुनुभयो।
म त्यस्तो छु।
मान्छे त फिल्म बनाइसकेपछि निर्माता निर्देशकहरू कलाकारहरू पीडा हुन्छ अरे क्या, फिल्म नबनाउँदा चाहिँ,
होइन, पीडा त मलाई धेरै भएको हो नि त।
फिल्म नबनाउँदा हष्टपुष्ट कलिलो होइन,
पीडा मलाई तपाईँलाई त थाहा छ नि राम्रोसँग, पीडा त मलाई धेरै भएको हो नि होइन, त्यतिखेर पनि देख्नै भएको सबैले होइन, अहिले पनि छ।
पीडा त छ एकदमै।
पीडा बिना मान्छेलाई परिपक्वता बनाउँदैन होइन। अब के भन्ने, अब कतिवटा अवस्थामा समयमा एकदम लाचारी भएर है टाउको निहुराएर बस्नुपर्ने स्थिति पनि आयो है। जिन्दगीमा धेरै लामो के भन्छ एउटा यातना अथवा टर्चर नपाएको स्थिति पनि आयो। पीडा त कुरै नगर्नु, अहिले पनि छ।
किन पैसा त्यत्रो लगाइन्छ, अब अहिलेसम्म त आएको छैन नि त, ब्याङ्कमा राखिरहनु भएको छ, त्यो आउने कहिले हो होइन, ब्याङ्क त अहिले बन्द छ, ब्याङ्क खुलेपछि भनेको फिल्म हल खुल्ने हो, फिल्म हल खुले जस्तै त्यो बेला पैसा त छ नि त, तपाईँले त्यो बेला त पैसा सकिसकेपछि लगानी भइसक्यो टेन्सन हुन्छ, मान्छे बुढो हुँदै जाने, पैसा लगानी गरिसकेपछि तपाईँ झन् चमक पो आएछ त, कि पहिला पैसै आइसक्यो, पीडा हुन्छ नि त पैसा लगानी भएर
छैन। तपाईँको प्रश्नको उत्तरै मसँग उत्तरविहीन भएँ कि म।
होइन। यति धेरै करोडौँ लगानी भइसकेको छ, त्यो पैसा आउने कहिले कहिले, अन्त बिजनेसमा लगानी भयो भने ब्याजमा लगानी तपाईँहरूलाई बसी बसी खान पुग्थ्यो तपाईँहरूलाई होइन।
तर होइन, यस्तो हो, पैसाले मात्र मान्छेलाई शान्ति किन्दैन। जब मान्छेको मनमा सन्तुष्टि, सेटिस्फ्याक्सन हुन्छ, अब मान्छेको मनमा पीडा त हुन्छ डेफिनेटली, तर आफूसँग भएको सेटिस्फाईले चाहिँ त्यसलाई जित्नुपर्छ क्या। सो ममा धेरै हजारौँ पीडा छ, तर ममा एउटा त्यो पीडालाई मार्ने एउटा मात्रै एउटा औषधि छ, त्यो चाहिँ सेटिस्फ्याक्सन हो। म कुनै पनि काम गर्दा म सेटिस्फाई हुन्छु है। एकछिन पीडा हुन्छ, त्यो मेरो सेटिस्फ्याक्सनले चाहिँ म आफू आफूलाई सब सम्झाउने गर्छु, त्यसले गर्दा मलाई पिस दिन्छ। सो अब यो फिल्डमा म लागिसकेपछि डेफिनेटली अलिकति आफ्नो पर्सनालिटी त बनाउनुपर्छ। अलिकति मैले पर्सनालिटी म्यानेज मात्रै गर्न खोजेको, तपाईँलाई त्यस्तो लाग्यो होला।
ओके, सरस्वतीजी पनि अब नेपाली सङ्गीत क्षेत्रबाट आउनुभएको स्पेसली होइन, धेरै स्ट्रगल पिरियडहरू थियो होला, कुनै दिन खाइ नखाइ म्युजिकमा लाग्नुभयो, यतिसम्म आउनुभयो, नाम दम कमाउनु भयो, सारा आधा जीवनै कमाएको पैसा फिल्ममा छ्वाप्पा हाल्नुभयो, भोलि उठेन भने अथवा फिल्म चलेन भने मिहिनेत गऱ्यो भने चाहिँ नहुने केही पनि छैन।
होइन? 100मा 1 करोड खर्च भएको 2 करोड पक्कै पनि कमाउनुहुन्छ, पक्कै पनि आशा पनि छ, अडियन्सले माया पनि गर्नुहुन्छ। तर अलिकति अप्सन अर्को पनि छ भने यत्रो दुःख गरेर सबै पैसा त्यहाँ खनाउनु भयो होइन, त्यो केही चाहिँ उठेन भने सरस्वती लामा फेरि पीडा हुँदैन?
यो क्वेसन्समा चाहिँ उहाँले भन्नुभएको जस्तै हामी जे छ त्यसमा सेटिस्फाई हुनु चाहिँ ठुलो कुरा हो है।
उठेन भने
र उठेन भन्ने अहिले नै डिस्करेज चाहिँ भएको छैन, किनभने यति हिम्मत बोकेर हामीले काम गरेको छौँ नि त, र हाम्रो त रिलिज पनि भएको छैन। अनि रिलिज गर्नको लागि हामीले कति प्रयत्न गर्नुपर्छ, के हामीले चाहिँ अपनाउनु पर्ने हो, ती कुराहरू हामीसँग छन्।
स्ट्राटेजीहरू
र अहिले हाम्रो त रिलिज टाइम भएको छैन भने हामी रिलिज यसै गर्दैनौँ नि त। त्यही भएर चाहिँ उठेन भने भन्ने कुरा नै हाम्रोमा दिमागमा छैन। उठ्छ, 100% उठ्छ होइन। र उठेन भने पनि हामीलाई त्यो मुभीको पैसा कति छ, यति हामीले मुभी बनाएर पनि नचले नि नचलोस्, हामीसँग यो मुभी अर्को मुभी बनाउने यो पैसा छ भनेर हाम्रो एउटा छ नि, हाम्रो एउटा पहिला मुभी बनाउँदा नै हामीले एउटा स्ट्राटेजिस बनाएको थियौँ, जुन कुराले हामीलाई डिस्करेज कहिले पनि गर्दैन।
हो।
यस कारणले
तपाईँले अर्को टिपिकल नाम पाउनु भएन नेपाली
the dark and light तर
त्यो फिल्मको नाममा यस्तो थियो,
कि सर अमेरिकाको हावाले छोयो हो?
होइन यस्तो थियो। पहिला चाहिँ ब्ल्याक एन्ड व्हाइट थियो, त्यो नाम चाहिँ पहिला नै कपी गरेर रिजर्भ गरिसकेको रहेछ। सो पछि त्यसपछि चाहिँ यो स्टोरीले मागेको हो यो के, यो कस्तो भने नाम नपाएर भन्दा पनि स्टोरी जब मैले कम्प्लिट गरिसकेपछि चाहिँ अब यसलाई मिल्ने के त, एउटा मान्छेको जीवनमा अँध्यारो पक्ष र उज्यालो पक्ष, कालो पक्ष र सेतो पक्ष दुई पार्ट भएको कारणले किन हामीले अलिकति युनिक पनि हुन्छ भनेर हामीले राखेको, मतलब खास त्यस्तो के पनि
ओके, हामी अन्त्य अन्त्यमा छौँ। निकै राम्रो कुरा पनि भयो, मुभी पनि एकदमै राम्रो बनेको छ। ट्रेलर हेर्दा 1.5 मिनट ट्रेलर हेर्दा त हामीलाई यति आशा छ भने 1.5-2 घन्टाको मुभी हेर्दा पक्कै पनि राम्रो बनेको छ। हामी सायद तपाईँहरूको पछि पछि नै हुन्छौँ होला होइन, किन अडियन्सलाई हामीले सन्देश दिन पऱ्यो, जानकारी दिन पऱ्यो।
डेफिनेटली
तर सधैँभरि रिसाइरहने पिटर किन आज साम्य?
होइन।
के गालामा हान्नै पर्ने हो तपाईँलाई रिसाउनुलाई?
मलाई त्यो होइन, तपाईँको कुराले त मलाई एक रात फेरि अर्को हाल्ने त्यस्तो होइन। त्यतिखेर सिचुएसनै त्यस्तै थियो नि त। मलाई कति कमेन्ट्सहरूमा मान्छेले भन्यो यो सालाको गुन्डा हो, जहाँ पनि यसको इन्टरभ्यू हेर्दा रिसाउँछ मात्रै।
मान्छेहरू यति राम्रो छ फेरि।
म मान्छे नै राम्रो छु होइन, मेरो बोली वचन राम्रो छ। सुरुमा जो पनि मसँग सम्बन्ध गाँच्न आउँछ म एकदम पोलाइटली राम्रोसँग रिलेसन मैले राख्छु। जब उनीहरूले मलाई धोका दिन्छ अथवा जब उनीहरूसँग मसँग नराम्रो व्यवहार गरेर उत्रिन्छन् अनि मलाई चाहिँ उनीहरूले चाहिँ ठग्न खोज्छ, तब मात्रै हो मलाई त्यो रूप देख्ने चाहिँ। नत्र भने जस्तो मसँग मेरो हाम्रो अफिसमा टिमहरू छन्, मेरो आज फ्यामिली छ, जस्तो एडिटर भाइ हुनुहुन्छ, क्यामेराम्यान भाइ हुनुहुन्छ, उनीहरू हामी कहिले पनि चाहिँ एउटा हुन्छ नि फ्यामिलीको जस्तो के दाजुभाइ जस्तो। सो त्यतिखेर सिचुएसनै त्यस्तै थियो नि त। अब मेरो गल्ती नहुँदा हुँदै पनि त्यसरी चाहिँ मलाई जबरजस्ती ठग्ने प्रयास गरियो। अनि त्यसमाथि अब अनेक प्रकारको प्रश्न, अनि फर्स्ट टाइम मलाई त्यसरी मानिसहरूले एउटा नेगेटिभ एउटा भनौँ न पात्र बनाएको थिएँ, त्यो एउटा फ्रस्ट्रेसन निस्केको मात्रै हो। तर मान्छे म पोलाइट छु, ममा घमण्ड छैन। वास्तविक भन्नुपर्दाखेरि मलाई त्यो घमण्ड गरेर के गर्ने भने सब कुरो छोडेर जानुपर्छ। मसँग जे छ त्यो सो अप गर्नु किन, र मसँग छु भनेर मैले फुर्ती लडाउनु किन, होइन? सबसँग नर्मल भएर लाइफ जिउने हो। तर त्यस्तै परिस्थिति आएको खण्डमा चाहिँ फेरि हजुर हजुर भनेर सहेर बस्न चाहिँ म सक्दिनँ। त्यतिखेर त्यो रूप देखिने म त्यो
तपाईँलाई टेन्सन छ?
मलाई छ,
के को टेन्सन?
तपाईँले कन्टिन्यू सोधेको सोधेको गर्नु
किनकि अहिले पिटर सर चाहिँ अलिकति पावरले बोल्नुभयो, तपाईँ चाहिँ उता नुन खाएको कुखुरा भन्छ नि हाम्रो गाउँमा, झरिया भन्छ के
झोक्रेर बसेको
ए सुनिरहेको छु, सुनिरहेको छु नि त, सुन्नु त पर्यो।
अरे भिजेको बिरालो जस्तो भयो टक्क। किनकि यति राम्री मान्छे, यति राम्रो गायिका होइन, विथ नायिका, नेपाल फिल्म इन्डस्ट्रीमा एउटा इट्टा थाप्ने काम पनि गरिरहनु भएको छ होइन, त्यो भवनमा
सुनिरहेको छु, उहाँको कुरा सुनिरहेको छु, तपाईँको क्वेसन्सहरू सुनिरहेको छु।
फिल्म पनि चर्चा छँदैछ, बलिरहेछ, अझ घिउ थपिदिएपछि त बवाल हुन्छ, टेन्सन भएन नि त।
हुन्छ, अब टेन्सन छैन मलाई,
किन यत्रो मिडिया यत्रो क्यामेरा तपाईँहरूबाट छाइरहनु भएको छ, घिउ थप्ने सिकाउनै पर्दैन, तपाईँले थप्नुहुन्छ नि।
घिउ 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 चाहिँ कसरी थप्ने के बताइदिनु, त्यो हामीले थपे आएन,
त्यो आइडिया छ, टेक्निक छ नि तपाईँहरूमा फिल्म चलाउने तरिका
छ 100%।
होइन। किन चलचित्र माग पनि छ, देश विदेशमा माग पनि छ, अब अधिकांश आउट अफ कन्ट्रीमा कति ठाउँमा रिलिज पनि भइसक्यो,
त्यो त छ।
छ।
तर त्यो तपाईँले सायद त्यो अस्तिको त्यो भाइरल भएको त्यो विवादित कन्टेन्टलाई लिएर भन्नुभयो होला।
प्रिमियर सो पनि गरिरहनु भएको छ।
कतिले भने पनि हामीलाई यिनीहरूको यो ट्रिक है, सरस्वती र पिटरको यो ट्रिक हो, यो चाहिँ यिनीहरूको यो चाल हो, यो मुभी हिट गर्नलाई भनेर। तर त्यो घटना घट्नु चाहिँ हाम्रो हातको कुरो होइन, त्यो चाहिँ हामीले चाहेर बनाएको पनि होइन, त्यो समय र परिस्थितिले त्यो भएको कुरो हो। तर हामीले जस्तो दीपक राजगिरीहरूले गर्नुहुन्छ, कुनै न कुनै एक दुईवटा त्यस्तो साधारण केही एउटा कन्टेन्ट बनाउने भन्ने चाहिँ सोचाइमा थियो हाम्रो स्ट्राटेजी, किनभने यति धेरै पैसा लगानी गरेको छ। तर जुन कुरो भयो सरस्वती र उहाँको र मेरो त्यो विषयमा, त्यो चाहिँ हाम्रो स्ट्राटेजी थिएन।